अबको 3 दिन 4 दिन पछाडि यो मुलुकमा निर्वाचन सम्पन्न हुँदैछ। सङ्घीय संसदका निम्ति प्रतिनिधि सभा सदस्य पदको निर्वाचन सम्पन्न हुँदैछ। यस निर्वाचनमा हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट एमालेको निर्णयको आधारमा पार्टीको सिफारिसमा म आफू पार्टीको जिल्ला कमिटीको अध्यक्ष पीताम्बर भूषालले उम्मेदवारी दर्ता गरेर सूर्य चिन्ह बोकेर आज अर्घाखाँचीवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाताज्यूहरू, सबै आदरणीय व्यक्तित्वहरू, सबैका बीचमा आज हामी चुनावी अभियानमा जुटेका छौँ। चुनावका कुरा गर्न आएका छौँ, यहाँहरूसित भेटघाट गर्न आएका छौँ, चिनजान गर्न आएका छौँ, यहाँहरूबाट सुन्न आएका छौँ। यहाँहरूलाई हाम्रो यो कार्यक्रमलाई महत्त्व दिएर विभिन्न तहबाट आफ्ना घरायसी काम, पेसाका काम, व्यवसायका काम, समग्र कामहरूलाई छोडेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मतदाताज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। आज नेकपा एमाले यो मुलुकको सबैभन्दा जिम्मेवार पार्टी, विकासको मूल फुटाउने पार्टी, जनताको सेवाका निम्ति हरेक बेला चिन्तित रहेर अग्रणी स्थानमा रहने पार्टी, आज मुलुकको विकासका निम्ति सुरुको मनमोहन अधिकारीको अल्पमतको पहिलो वामपन्थी सरकारको बेलादेखि आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँमा एउटा गाविसमा 5 लाख रुपियाँ बजेट दिन सुरु गर्ने पार्टी, त्योभन्दा अगाडिका सरकारहरूले एउटा गाविसमा 30,000 40,000 रुपियाँ दिने गर्थे। एकैचोटि गाउँमा 5 लाख रुपियाँ दिन सुरु गरेर आफ्नो गाउँ आफै बनाऊ भन्ने नारासहित 5 लाखबाट 5 करोडका काम गर्न थाल्ने पार्टी, 900को अभियान अन्तर्गत शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतका शीर्षकहरूमा विकासका अनेक शीर्षकहरूमा गाउँमा बजेट ल्याउन सुरु गर्ने पार्टी, गाउँका वृद्ध बाआमाहरूलाई सम्मानका खातिर मासिक 100 रुपियाँ भत्ता दिएर सम्मान गर्ने पार्टी, हाम्रो गाउँका असहाय एकल महिला दिदीबहिनीहरूलाई सम्मानका खातिर मासिक 100 रुपियाँ भत्ता दिन सुरु गर्ने पार्टी, अपाङ्गहरूलाई सम्मान गर्ने पार्टी, पछिल्लो समयमा पछाडि परेको जाति र दलित समुदायलाई सम्मान गर्ने पार्टी, मुलुकको विकासका निम्ति मुलुकलाई सुरुङ मार्गको युगमा अगाडि बढाउने पार्टी, हिजो भूकम्पबाट सारा छेद विच्छेद भएको बेलामा एकैपटक हजारौँ हजार घरहरू बनाएर जनताका आवास निर्माण गर्ने पार्टी, आज राष्ट्रिय राजमार्गका हिसाबले हामीले पूर्व पश्चिम महेन्द्र राजमार्ग मात्रै जान्थ्यौँ। आज पूर्व पश्चिम राजमार्गका हिसाबले मध्य पहाडी राजमार्ग, महेन्द्र राजमार्गको ठिक माथिबाट हाम्रा भित्री मधेसहरूलाई समेट्दै जाने आज राष्ट्रिय राजमार्गको हिसाबले मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्गको दक्षिणबाट हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग पूर्व पश्चिम तीन तीनवटा थप बाटाहरू निर्माण गरेर अगाडि जाने पार्टी, आज भारत र चाइनासँग सम्पर्कका हिसाबले, व्यापारका हिसाबले, लिङ्कका हिसाबले ठाउँ ठाउँबाट नाका सञ्चालन गर्ने पार्टी, आज भारतीय नाकाबन्दीका विरुद्ध एक्लै औलो ठडाएर सङ्घर्ष गर्ने पार्टी, आज एउटा मात्रै ठाउँबाट हामी भूपरिवेष्टित मुलुकका मान्छेहरू एउटा मात्रै ठाउँको आशा र भरोसामा पर्दा हामी नाकाबन्दीमा पऱ्यौँ भनेर चाइनाबाट पारवन सन्धि गर्ने पार्टी, आज मुलुकको समृद्धि र विकासका निम्ति सबभन्दा बढ्ता योजनाबद्ध हिसाबले अगाडि बढ्ने पार्टी, आज त्यही पार्टीको उम्मेद्वारको हिसाबले, आज त्यही पार्टीको प्रतिनिधिका हिसाबले आज अर्घाखाँचीवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूका बीचमा आज म उम्मेद्वारको रूपमा यहाँहरूका बीचमा आएको छु, यहाँहरूका सामनेमा आएको छु र भन्न चाहन्छु, नेकपा एमालेको यो विरासतलाई, यो विकासको विरासतलाई, जनसेवाको विरासतलाई अगाडि बढाउनका निम्ति र जनताको सेवा गर्नका निम्ति अहिलेको जमानाको माग, अहिलेको जमानाको विकास, विश्वको तीव्रतर विकासको गति, यो सबै कुरालाई नयाँ पिँढी र नयाँ जमानाको विकास, यो सबै कुरालाई सम्बोधन गरेर जानका निम्ति मलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतका साथ विजयी बनाउनुहोस्। म अर्घाखाँची जिल्लालाई सेवा दिनेछु, जनताको सेवा गर्नेछु। सुशासनको प्रत्याभूतिका निम्ति म सबैभन्दा नमुना जिल्ला बनाउने गरी अगाडि बढ्नेछु। म पारदर्शी हिसाबले अगाडि बढ्नेछु। म भ्रष्टाचारको शून्य सहनशीलतालाई अँगालेर अगाडि जानेछु। म भनिरहेको छु, हाम्रा जनप्रतिनिधिहरू भ्रष्ट नबनुन्, हाम्रा सेवा प्रदायक संस्थाका मान्छेहरू भ्रष्ट नबनुन्, कर्मचारीहरू आज पारदर्शी हुन्, शिक्षकहरू पारदर्शी हुन् या अरू सङ्घ संस्थाका मान्छेहरू पारदर्शी हुन्। आजको अहिलेको समयको यो माग छ। यो कुरालाई टाउकोमा शिरमा बोकेर म अगाडि बढ्नेछु। आफू ठिक त सबै ठिक बनाउन सक्ने एउटा ल्याकतका साथ म अगाडि बढ्नेछु। त्यसो भएर मैले भनेको छु, मलाई सूर्य चिन्हमा मतदान गर्नुहोस् र अर्घाखाँची जिल्लाबाट सङ्घीय संसदमा पठाउनुहोस्। म अर्घाखाँची जिल्लाका जनताको आवाज सदनमा उठाउनेछु। म अर्घाखाँची जिल्लाका जनताको आवाज संसदमा उठाउनेछु, सरकारमा उठाउनेछु, आवश्यक ठाउँहरूमा उठाउनेछु। त्यसो भएर मैले भनेको छु, अर्घाखाँचीका जनताको शिर उठाउने गरी म काम गर्नेछु। जनताको, अर्घाखाँचीवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको, यहाँ हाम्रा मतदाताज्यूहरूको म शिर झुक्न दिने छैन। यहाँहरूले चौडा छाती बनाएर मलाई गर्वका साथ भन्नुहुनेछ, एउटा असल व्यक्तिलाई सदनमा पठाएका कारणले अर्घाखाँची जिल्लाले न्याय पाएको छ, अर्घाखाँची जिल्लाले सेवा पाएको छ, अर्घाखाँची जिल्लाले सुशासन पाएको छ, अर्घाखाँची जिल्ला पारदर्शी बनेको छ, अर्घाखाँची जिल्लाले विकास पाएको छ। हाम्रो सांसद सदनमा जनताको पक्षमा नीति बनाउन सङ्घर्ष गरेको छ, जनताको पक्षमा विधि बनाउन सङ्घर्ष गरेको छ, जनपक्षीय कानुन बनाउन लडेको छ, आवश्यक पर्दा जनताको पक्षमा र यो लोकतन्त्रको संरक्षणका निम्ति, मुलुकको राष्ट्रियता जोगाउनका निम्ति आवश्यक पर्दा हामीले संविधान संशोधन गर्नका निम्ति हाम्रो संसद लडेको छ, सङ्घर्ष गरेको छ। अर्घाखाँची जिल्लाको सांसदले यो जिल्ला, यो मुलुकमा इज्जत राखेको छ, जिल्लाको इज्जत राखेको छ, हामी मतदाताहरूको इज्जत राखेको छ भन्ने हिसाबले म कामहरू अगाडि बढाउनेछु। त्यसो भएर मैले भनिरहेको छु, मलाई सूर्य चिन्हमा मतदान गर्नुहोस्, मलाई विजयी बनाउनुहोस्, नेकपा एमालेलाई विजयी बनाउनुहोस्। म यो अभियानका साथ आज सङ्कल्पका साथ अर्घाखाँचीवासी सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा पुगेको छु। हामी जिल्लाका धेरै दूरदराजका गाउँहरू, धेरै ठाउँहरूमा घुमेर सबै ठाउँमा जनताका आवाजहरू सुन्ने र आफ्ना कुराहरू सुनाउने गरेर आज अन्तिम हाम्रो औपचारिक कार्यक्रमको अन्तिम दिन सन्धि खर्कमा हामीले वार्ड नम्बर 1, 2, 3 र 8 को भेटघाटमा हामी जुटिरहेका छौँ। आज यो भेटघाटमा हामी वार्ड नम्बर 1 र 2 को यो अन्तिम कार्यक्रम र अब हामी वार्ड नम्बर 8 मा जानेछौँ। म भन्न चाहन्छु, आज हामीले अर्घाखाँची जिल्लाका निम्ति धेरै गरेका छौँ, हाम्रो अगुवाईमा धेरै गरेका छौँ, हाम्रो नेतृत्वमा धेरै गरेका छौँ। म निरन्तर निरन्तर 25 वर्षको उमेरमा अहिलेको परिभाषाको जेन्जी उमेर समूहमा म बाघी गाविसको अध्यक्ष भएर गाउँको विकासका निम्ति के गर्नुपर्छ, जनताको सेवाका निम्ति के गर्नुपर्छ भन्ने कुराको सानो उमेरमा अनुभव लिएर आएको मान्छे हुँ। त्यस यता निरन्तर निरन्तर अर्घाखाँचीवासी जनताको सेवाका निम्ति यहाँका सुखमा, जनताको सुखमा, जनताको दुःखमा म साथमा रहेको मान्छे हुँ। सुखमा हाँस्न पुगेको छु, दुःखमा यहाँहरूसित दुःख मनाउन पुगेको छु, रुन पुगेको छु। त्यसो भएर भन्न चाहन्छु, म अर्घाखाँची जिल्लाको हितका निम्ति, अर्घाखाँची जिल्लाको विकासका निम्ति, जनसेवाका निम्ति हरेक हिसाबले सक्षम छु, हरेक हिसाबले योग्य छु। म निष्ठाका साथ भोलिका दिनमा अगाडि बढ्नेछु। मैले भनिरहेको छु, हामीले धेरै कामहरू गर्यौँ। हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू आदरणीय टोपबहादुर रायमाझीले अर्घाखाँचीको मुहार फेर्नका निम्ति थालेका विकासका कामहरू, आदरणीय चेतनारायण आचार्य, आदरणीय रामजी प्रसाद घिमिरेले प्रदेशबाट थालेका कामहरू, हाम्रो निवर्तमान माननीय बिजुला रायमाझीले थालेका कामहरू, यो उहाँहरूभन्दा अगाडिका अग्रजहरूले थालेका कामहरू, जति पनि कामहरू हामीले थालेका छौँ, अर्घाखाँची जिल्लाको विकासका लाई नमुना विकास गराउने गरी हामीले अगाडि बढाएका छौँ। यी कामहरूलाई पूर्णतामा पुर्याउन अझै केही कामहरू गर्न बाँकी छ। यी सबै अपूर्ण कामहरूको पूर्णतामा पुर्याउने जिम्मेवारी आज समयक्रमले मेरो काँधमा आएको छ, नेकपा एमालेको काँधमा आएको छ। त्यसो भएर म भनिरहेको छु, यी सबै अपुरा कामहरूलाई पूर्णता गर्ने जिम्मेवारी, यो महत्त्वपूर्ण जिम्मेवारीको भारी म बोकेको छु। मैले आदरणीय अर्घाखाँचीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भनेको छु, यो चिन्ता तपाईँहरूले नलिनुहोस्, यो चिन्ताको भारी म बोकेर अगाडि जानेछु। यहाँहरूको प्रतिनिधिका हिसाबले म अभिभावकीय भूमिका निर्वाह गर्नेछु। त्यसो भएर भनेको छु, अर्घाखाँचीमा हामीले धेरै कामको थालनी गऱ्यौँ। आज सन्धिखर्कबाट पत्थरकोट हुँदै गोरुसिङे जाने बाटो, यसलाई स्तर उन्नति गरेर अगाडि बढाउनका निम्ति हामीले धेरै गरेका छौँ। यसलाई अझै पूर्णतामा पुर्याउनु छ। आज सालजन्डी सन्धिखर्क ढोरपाटन बाटो यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु छ, यसलाई सम्पन्न गर्नु छ। आज हामीले राष्ट्रिय राजमार्गका हिसाबले मदन भण्डारी राजमार्गलाई आज सन्धिखर्कमा छोएर पूर्व पश्चिम रिडीबाट बलकोट हुँदै सन्धिखर्कलाई छोएर हामी पश्चिमतिर लाँदैछौँ र हामीले जिल्लाका अरू ठाउँहरूमा धेरै विकासका पूर्वाधारका कामहरू गरेका छौँ। हामीले अर्घा भगवती विमानस्थलको निर्माण सुरु गरेका छौँ। आदरणीय टोपबहादुर रायमाझीको पालामा भएको काम आज त्यो काम केन्द्रबाट आज अनेक षड्यन्त्रको शिकार भएर थुनामा पर्नुभएका कारणले आज केन्द्रबाट हुने काम ओझेल परेको छ। यो कामलाई पूर्णता दिइनेछ। आज अर्घाखाँची जिल्लाको जनसङ्ख्या ओह्रालो लागेको छ। यो ओह्रालो लागेको जनसङ्ख्यालाई फेरि अहिलेलाई स्थिर बनाउने र पछि यसलाई अगाडि बढाउने अथवा यो बसाइसराईलाई रोक्ने र विभिन्न समस्याका कारणले आज बसाइसराई गरेर बाहिर जानुपर्ने अवस्था, रोजगारीका निम्ति बाहिर जानुपर्ने अवस्था, यो सबै अवस्थालाई अन्त्य गर्नका निम्ति अर्घाखाँची जिल्लाको विकास र समृद्धिलाई अगाडि बढाउनु छ। त्यसका निम्ति हामीले अर्घाखाँचीमा हामीले विकासका कुराहरूलाई तीव्र गतिमा अगाडि बढाउनु छ। जनताको आय आर्जनको क्षमता बढाउनु छ। जनताको आय आर्जनको क्षमता बढाउनका निम्ति हामीले पर्यटन क्षेत्रको विकास गर्नु छ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नु छ। हामीले गाउँमा र हाम्रा सन्धिखर्क बजारमा घरेलु तथा साना उद्योगलाई अगाडि बढाउनु छ। यसरी अगाडि बढाउन सक्दा बेरोजगारीका कारणले बाहिर गएको जनशक्तिलाई हामीले जिल्लामा भित्राउन सक्नेछौँ। हामीले शिक्षा क्षेत्रमा हाम्रा गाउँका सेन्टरहरूका विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको शिक्षा, कम्प्युटर माध्यमको शिक्षा, अहिलेको व्यावसायिक शिक्षा, अहिलेको प्राविधिक शिक्षा, अहिलेको व्यवहारिक शिक्षा, यो शिक्षालाई गाउँका केन्द्रहरूमा पढ्ने वातावरण बनाउनेछौँ र हामीले भनिरहेका छौँ अर्घाखाँची जिल्लामा उपचारका निम्ति बाहिर दौड्न पर्ने अवस्थालाई अन्त्य गर्नका निम्ति 50 बेडको अस्पतालका रूपमा स्तर उन्नति भएको सन्धिखर्क अर्घाखाँची अस्पताललाई हामीले यसलाई सुविधा सम्पन्न अस्पतालका हिसाबले अगाडि बढाउनेछौँ। भौतिक निर्माणका हिसाबले साधन स्रोत सम्पन्न बनाउनेछौँ। जनशक्ति व्यवस्थापन गर्नेछौँ। प्रत्येक पालिकामा 15 बेडका हस्पिटलहरू बनेका छन्, त्यहाँ जनशक्ति र इक्विपमेन्टहरू, साधन स्रोतहरू उपलब्ध गराएर त्यहाँबाट सेवा प्रवाह गर्नेछौँ। यसरी हामीले स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि एउटा नयाँ ढङ्गले अगाडि बढाउन सक्यौँ भने हामीले जिल्लाको बसाइसराईलाई रोक्न सक्नेछौँ। बेरोजगारीका कारणले विदेश जान परेको जनशक्तिलाई हामीले फेरि गाउँमा पनि केही गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्न सक्नेछौँ। यो अभियानका साथ अर्घाखाँची जिल्लाको मुहार फेर्ने हिसाबले जनताको बिचमा म आज उपस्थित भएको छु। त्यसो भएर भन्न चाहन्छु, यो लगायतका यावत कामहरू एउटा इमान्दारीपूर्वक अगाडि बढाउनका निम्ति, जनताको साथमा रहेर अगाडि बढाउनका निम्ति अर्घाखाँचीवासी जनताको साथ र समर्थन मलाई चाहिएको छ, नेकपा एमालेलाई चाहिएको छ। हामी यही हिसाबले अगाडि बढ्न चाहेका छौँ। त्यसो भएर आज जुन यो आकस्मिक हिसाबले कोणसभाको रूपमा वारी र पारीको दुईटा वडा कमिटीले यो कार्यक्रमको आयोजना गर्नुभयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामीले प्रत्येक घर बस्तीमा जानु पर्थ्यो, टोल टोलमा पुग्नु पर्थ्यो, समयको चापले हामीलाई साथ दिएन। हामीले सामूहिक रूपमा सबैलाई भेटघाट गर्नका निम्ति अनुरोध गऱ्यौँ। जति पनि आउनुभयो यहाँहरूलाई मैले धन्यवाद भनिसकेको छु। म प्रत्येक घरमा पुग्न नपाए पनि मेरो उम्मेदवारी आफ्नो उम्मेदवारी सम्झेर यहाँहरू प्रत्येक घर टोलमा पुग्नुहुनेछ। नेकपा एमालेको उम्मेदवार, सूर्य ध्वजावाहक उम्मेदवार पीताम्बर भुसालले आफू घर घरमा आउन नपाएको, समयले साथ नदिएको, त्यस कारणले हामी मार्फत सन्देश पठाउनु भएको छ, निवेदन पठाउनु भएको छ, आग्रह गर्नुभएको छ। त्यसो भएर सूर्य चिन्हमा मतदान गर्न भनिदिनु होला भन्नुभएको छ भनेर मेरो प्रतिनिधिको रूपमा यहाँहरूले घर घरमा आफ्नो भूमिका निर्वाह गरिदिनुहुनेछ र मलाई फागुन 21 गते हुने निर्वाचनमा अत्यधिक बहुमतका साथ विजयी बनाउनका निम्ति सबैतिरबाट साथ र सहयोग समर्थन रहनेछ। यहाँहरू सबै समक्ष फेरि पनि सूर्य चिन्हमा मतदानका निम्ति आग्रह र अनुरोध गर्दै अरू धेरै कुराहरू हामी विजयी भइसके पछाडि यहाँहरूका बिचमा आउनेछौँ। स्थानीय समस्याका बारेमा, हाम्रा अरू गर्नुपर्ने कामका बारेमा हामी सल्लाह गर्नेछौँ। स्थानीय सल्लाह अनुसार, स्थानीय नेतृत्वको सल्लाह अनुसार, जनताको सल्लाह अनुसार जे कामलाई प्रायोरिटीमा राखेर अगाडि बढाउन पर्ने हामी त्यही काम गर्नेछौँ। यो हिसाबले म अगाडि आउनेछु। यिनै कुराहरू गरेर अहिलेलाई आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।